यो चाहिँ नेपालको सबैभन्दा गहिरो नारायणी, जसलाई गण्डकी नदी पनि भनिन्छ, अनि त्यो नदी हो। अनि यो अहिले हामी हिँडिरहेको चाहिँ त्यसको पुल हो है। हेर्दा चाहिँ यो सिमेन्टेड पुल हो, तर यो झोलुङ्गेभन्दा कम छैन। केटाहरू यहाँ डराइ डराइ हिँडिरहेछन् होइन। अनि त्यसपछि यो भनेको चाहिँ नारायणी नदीभन्दा दक्षिणतर्फको नजारा हो। अहिले चाहिँ पानी खासै छैन होइन। पानी भएको बेला चाहिँ ऊ त्यो तलको जङ्गलभन्दा पूर्वपट्टि पनि पानी, पश्चिमपट्टि पनि पानी, पानी नै पानी हुन्छ। अनि यो चाहिँ भनेको नारायणी नदीको पुलभन्दा उत्तरतर्फको नजारा हो, जहाँ चाहिँ बोटिङ सोटिङ, डेटिङ स्पट, चटपट पानीपुरी, अनि त्यसपछि बुद्धको मूर्ति सुर्ती यताउति, टिकटक भाइरल टिकटक, अनि अरू के के हुन्छ अरे एप्लिकेसन, युट्युब, दायाँ बायाँ अगडम बगडम सबैतिर भाइरल भएको ठाउँ हो यो। यता अहिले हामीले देखिरहेको चाहिँ त्यो देखिया छ कि छैन होइन, बोटिङ पनि गरिरहेछन् सैँ। अनि त्यसपछि यहाँ चाहिँ अब यो पुल हो है। गाडी अलि हेभी गाडी हिँड्यो भने चाहिँ झोलुङ्गे पुल जत्तिकै हुन्छ। नेपाल बन्दको दिन हिँड्यो भने चाहिँ पक्की पुलै लाग्छ यो पुल। अनि ऊ त्यो उडिरहेको चाहिँ काग हो, मभन्दा अलि धेरै कालो, मभन्दा अलि धेरै कालो भने त्यही एउटा काग मात्रै हो नेपालमा। अनि यी हाम्रा केटाहरू हुन्, पूर्वका आन मान सान। हाम्रो आयुष भाइ हाँसे हाँसै छ यहाँ छेउमा बसेर, किन हाँस्यो यसको राज हामीले जान्न सकिएन। यही हाँस्ने मान्छे यही हो है। हाँसिलो केटोमा 1 2 3। यता ह्यान्डसम केटोमा
हेन्सम केटोमा 1 2 3।
खै कताबाट अर्कोतिर फर्काउने।
हेन्सम केटोमा 1 2 3 नै मेरो आइडी चाहिँ।
यो मान्छे चाहिँ ह्यान्डसम केटोमा 1 2 3 हो। यसलाई चाहिँ रामपुरतिर अब आजभोलि पल्साको दोस्रो अवतार भनेर चिनिन्छ। पल्सा 2 हो यो चाहिँ है। काण्ड त मचाइसकेको छैन, तर पल्सा नै हो यो।
आउन लागेको छ।
यसको मुभीहरू निस्किने क्रममा छन्।
म यो भिडियो
हामीले
डाइरेक्टर म हो भन्नु।
डाइरेक्टर मै हो, यसको प्रड्युसर डाइरेक्टर सबै म हो। अब यो मान्छेलाई हिरो बनाएर चाहिँ च्यानल मोनिटाइजेसन गराउनु छ। अर्को मान्छे भने क्रिसल महत। कसैलाई सोझो साझो हाइट धेरै भएको, ज्यान राम्रो भएको ह्यान्डसम केटो चाहिएको छ भने ट्याक्क अभाइलेबल छ। यही हो, यही हो मान्छे, यही हो, यही हो। हेर गाइज हेर। यो गेट चाहिँ हाम्रो मौलाकालिका जाने गेट हो है। हामी नि पहिला हिँड्दै गएको। यो मन्दिर हिँड्ने मान्छे अघि भोक लाग्यो अरे, निस्किन नपाई।
आज भोलि कुइ कुइ गर्छु।
ल ल ल, यता खै के हुँदैछ त्यो मलाई थाहा भएन। त्यताको मेलो मैले अलिक पारा ल्याउँदिनँ। ल राम्रो छ है ठाउँ। जाने मन्दिर चाहिँ ऊ माथि डाँडामा टावर सावर देखिँदैछ, त्यही हो है। ल ट्याक्क मौलाकाली प्रवेशद्वार आइपुग्यो। अब यहाँबाट उकालो उकालो स्टेप स्टेप छ है, चढ्दै जाने हो हैया सैया र न पारेर। श्री सिद्धि गणेश तथा मौलाकालीका प्रवेशद्वार। ल उता चाहिँ मभन्दा कालो कलरको बुद्धको मूर्ति रहेछ। क्या राम्रो आयो यार, तर यो सिन त आमामामामा केटा हो। कमेन्ट्री गर्ने ढङ्ग नभए नि मैले भिडियो चाहिँ कडै खिचेको छु। उता जाऊ त तिमीहरू पनि भिडियोमा ट्याक्क पारेर देखाउँ। ल ल, यो सेतो सेतो खैरो खैरो रङको लगाउने चाहिँ क्रिसल, अनि कोठे सर्ट लगाउने चाहिँ कमन। ल this is lord Buddha. ट्याक्क यहाँ बिचमा भ्लगमा आउँछ।
हेलो गाइस, हामी चाहिँ होइन मौलाकालिका आइसकेको छौँ।
मौलाकालिकाको यता सिँढी होइन, सिँढी चढ्दैछौँ। ए थापाको नाम बदनाम नगर्नु है।
यो भ्लग बनाउने थापा हो है गाइस।
मन्दिरमा आइसकेको छौँ हामी। घन्टी बजाइदिउँ। केटाहरू उता छन् होइन, आउँदैछन् तिनीहरू।
तिनीहरू तरुनीसँग बोल्न थालेर ढिलो गरे हुने।
हाम्रो टप्पर निगाहरू आउँदैछन् यहाँ। अब गाइस यहाँ एउटा यस्तो दामी दामी मूर्तिहरू आउने छ होइन यो बाटोमा। तपाईँहरू देख्दाखेरि पनि दामी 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 सिन हुन्छ भन्ने हुन्छ होइन।
वाउ गणेश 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 गणेश
आयुष छ, हेर्नुहोस् गाइस, कला मौलाकालिकामै पाइन्छ यस्तो हेर्नुलाई।
आयुष ल
सो गाइस मौलाकालिका आउनु घुम्नुलाई होइन।
सर्प चाहिँ हो, म त हात्तीको कान जस्तो देखेको।
गाइस उता नि आर्ट छ,
हात्तीको त कान हो त हौ।
त्यहाँ सर्पको आर्ट छ गाइस, दामी दामी आर्ट छ गाइस यहाँ।
त्यो सर्पभन्दा ठुलो कान भएपछि हात्तीको
त्यहाँ हात्तीको आर्ट छ, दामी आर्ट छ त्यहाँ। सो यता टिपा टिप्दै हुन्छ।
1500 सिँढी बाँकी
1500 खुड्किला बाँकी, 1500 ठिक्क कटेपछि अनि ठ्याक्कै मौलाकालिका पुगिन्छ।
यहाँ केबल कार बन्दैछ त केटा हो, केबल कार बन्दैछ, आइएमईले बनाउँदैछ। 2-3 वर्ष भइसक्यो सुनेको, आइएमई कम्पनीले।
हो र?
अँ के तर कहाँ तिमीहरू जस्तो मोटा मान्छे त हिँड्ने हो, हामी जस्तो पातला हो केबल कार चढ्ने।
खोइ के भएको?
ज्यान घटाउँछु भन्ने यति हिँड्नलाई गाह्रो मान्ने। एउटा पल्सा, एउटा उसको साथी दुर्गेश थापा हो नि, यी दुइटा। पल्सालाई देखा त, ओ दुर्गेश पललाई देखा त, त्यो पल हो है। अहिले भिडियो खिच्ने चाहिँ उसको साथी दुर्गेश थापा हो।
तर मैले धोका दिएको छैन नि। यता पोल्साको म्यानेजर।
किन भनेर ए प्रधानमन्त्रीज्यू, एउटा रहस्य सार्वजनिक गर्छु भन्नुहुन्थ्यो अरे। नेपालको जनसङ्ख्या 3 करोड भन्थे। 3 करोड जनसङ्ख्या भन्न थालेको लगभग 8-10 वर्षपछि जनगणना गर्दा पनि 2 करोड 91 लाख मात्रै छ। यसको पछाडिको रहस्य के होला बताइदिन सक्नुहुन्छ?
अब के भन्नु, यस्तै हो। अब जनसङ्ख्या नबढेर के गर्नु होइन। अब मेरो हात उठेन त्यसमा भनेको अब यता कपालहरूको हात उठ्छ। लामो भयो ब्लग।
आर्ट भने यो हो कि
अलिक फोटो खिच्यो।
हातमा मोबाइल लिएर पतर पतर गर्ने केही पनि कला होइन, कला यो हो के गाइज। क्या मोहब्बत है, क्या नजारा है। 700 सिँढी बाँकी छ है। ल हौ, एकछिन कुदेको थाकेको थाकेको जस्तो भएको छ। थाकेको चाहिँ होइन है गाइज, हिँड्न मात्रै नसक्या हो।
एकजना साथी चाहियो।
आयुष भाइलाई साथ दिन चाहने करिब 5 फुट जति हाइट भए कि तैँले नचिनाको भए त मैले तँलाई चिन्दिनँ थिएँ।
ल भ्लग।
चिन्दैन कि के सुरमा हुन्छ, तँ यहाँ छस् भन्ने के थाहा।
सो फाइनली गाइज हामी चाहिँ यहाँ मौलाकालिका मन्दिरको फेदीमा आइसकेको छौँ।
ल हाम्रो भाइ चाहिँ पूजा सामान किन्दैछ। फाइनल्ली मौलाकालिका आइपुग्यो है। लास्टै पसिना आएछ। कसैलाई कोही पनि कोही मान्छे कसरी यति राम्रो हुनसक्छ, यति राम्रो स्किन कसरी हुन्छ जस्तो लाग्यो भने चाहिँ म ब्युटी टिप्स दिँदैछु है। बिहानै उठ्नुपर्छ। बिहान भने 6-7 बजीतिर होइन नि, 9-10 बजीतिर भात खाने बेलातिर। अनि त्यसपछि टक्क लाएर धारामा जाने, धारा खोल्ने, अनि यसरी मुख धुने है।
यसरी मुख धुनुपर्छ अनि यसरी कपाल पन्साउनु पर्छ, निधारतिर आएको कपाल यसरी दारी मिलाउनु पर्छ। अनि भित्र गएर त्यो पर्दा सर्दाले मुख धुने होइन नि, फेरि यहाँ कपडा लगाएको हुन्छ, सर पारेर यसरी मुख पुस्ने। अफ यतापट्टिबाट एकपट्टिको गाला पुस्ने, यतापट्टिबाट अर्कोपट्टिको गाला पुस्ने। ए ल ट्वाक्कै पारेर आइपुग्यो। ल।
सो हामी चाहिँ यहाँ पूजा गर्न आइसकेको छौँ होइन। यहाँ मौलाकालिका मन्दिर छ। यता गेट आउने बाटो भइहाल्यो यता होइन। यतातिर भ्यूहरू दामी दामी छ। यता दानपेटिका छ। अनि यता चाहिँ केटाहरू पूजा गर्न जाँदैछन्। घन्टी सन्टी छ होइन। यहाँभित्र गएर पूजा गर्ने हो। यता फोटो खिच्ने सिच्ने भिड छ। यहाँ भनेको नरिवल फुटाउने ठाउँ हो। नरिवल फुटाउने ठाउँ हो। त्यहाँ दानपेटिका। यता अर्को सानो मन्दिर छ। यता ब्याकग्राउन्ड भ्यूहरू दामी दामी छ। यहाँ चाहिँ फोटो खिच्न पाइन्छ। फोटो खिच्ने हो। यहाँ मौलाकालिका मन्दिर भइहाल्यो। यता भित्र चाहिँ खिच्नु पाइँदैन, फोटोहरू खिच्नु पाइँदैन भित्र चाहिँ। तिनजना चाहिँ भित्र पूजा गर्नु गएछन्।
हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ डाँडोबाट। हाम्रो यो खाजा खाने बेला भयो, हामी खाजा खाइरहेछौँ है। मिठो छ, भोक लागेर हो कि मिठो भएर हो, मजा आइरहेको, च्वास्सै चिसो आयो। आइयो च्वास्सै।